घर त किन्यो, तर त्यसपछि अर्कै साइकल सुरु हुन्छ क्या। रेन्ट चाहिँ तिर्नु पर्दैन, तर तिर्नुपर्ने अरू के के कुरा हुन्छ। यही कुरा गर्छु म आजको भिडियोमा। अनि धेरैलाई चाहिँ के लाग्न सक्छ भने घर किनेपछि रेन्ट तिर्नु पर्दैन, पैसा बच्छ, तर ठ्याक्कै त्यस्तै भन्ने चाहिँ हुँदैन। सबैभन्दा मेन खर्च त घरको किस्ता भइगयो, त्यसपछि आउँछ घरको इन्सुरेन्स। त्यसमा अब कन्टेन्ट इन्सुरेन्स थप्या छ भने त झन् कस्ट बढ्यो। आफ्नो घर भएपछि काउन्सिललाई रेट बुझाउनु पर्छ। अब त्यसमा पानी होइन, रबिस बिन अनि अरू के के सर्भिसहरूको पनि फी लाग्छ। अब काहीँ काहीँ त कर्पोरेट फी पनि हुन्छ। अब बत्तीको पैसा त अब रेन्टमा बसे पनि घरमा बसे पनि लाग्ने भइहाल्यो। अब यसमा कसै कसैले चाहिँ मोर्गेज प्रोटेक्सन इन्सुरेन्स पनि लिन्छन् होइन। अब यो सबै कुराले गर्दाखेरि चाहिँ सुरु सुरुमा आफ्नै घरमा पनि भाडामा बसे जस्तै फिल हुन्छ क्या। अब घर किन्ने प्रोसेसमा पनि लयर फिज र मुभिङ कस्ट लाग्ने हुन्छ। अनि घर किन्नु अगाडि चाहिँ यो सब कुरा कति मान्छेहरूले चाहिँ सोच्दैनन्। अब ठिक पार्नुपर्ने डिपोजिट र लोन पास हुनु पर्यो जसरी पनि भन्ने खालको ध्यान हुन सक्छ। र यो कुरा इम्पोर्टेन्ट त हो होइन, लोन त पास हुनु परिगयो जसरी पनि। तर किनिसकेपछिका पनि मैले अघि भनेका कुराहरूमा पनि उत्तिकै विचार चाहिँ गर्नुपर्छ। र यो सब कुरा चाहिँ एउटा राम्रो मोर्गेज एडभाइजरले चाहिँ सही तरिकाले गाइड गरिदिने गर्छन्। अनि मोर्गेज एडभाइजर भन्ने बित्तिकै चाहिँ धरम देवकोटा दाईलाई त बिर्सिनु नै भएन, होइन त? न्युजिल्यान्ड अपडेटको लागि फलो गर्दै गर्नु।